तपाई साप्ताहिक बाइबल पाठ प्लेनफिल्ड क्रिस्चियन साइन्स चर्च, स्वतन्त्रबाट सुन्दै हुनुहुन्छ। त्यो अमेरिकाको प्लेनफिल्ड, न्यू जर्सीमा अवस्थित छ। थप जानकारीको लागि कृपया हाम्रो वेबसाइट भ्रमण गर्नुहोस्: www.plainfieldcs.com। यो लागि पाठ हो आइतबार अगस्ट 24, 2025। विषय: मन। स्वर्ण पाठ। अय्यूब। मानिसहरूले ज्ञान कहाँ पाउन सक्छन्? बुद्धि पाउन हामी कहाँ जान सक्छौँ? अनि परमेश्वरले मानिसहरूलाई भन्नुभयो, परमेश्वरको डर र सम्मान नै ज्ञान हो। खराब कामहरूबाट आफूलाई अलग राख्नु बुद्धि हो। उत्तरदायी पढाइ। हितोपदेश। तिम्रो सम्पूर्ण हृदयले परमप्रभुमा भरोसा गर। तिम्रो आफ्नै बुद्धिमा मात्र भर नपर। तिम्रा सम्पूर्ण मार्गहरूमा परमप्रभुलाई सम्झ। उहाँले नै तिम्रा सबै मार्गहरू सोझो पारिदिनुहुनेछ। आफैलाई बुद्धिमानी नसोच। परमप्रभुसित डराउनु अनि दुष्कर्मबाट टाढो बस्नु। यदि तिमीले यसो गर्यौ भने तिम्रो शरीरलाई त्यो औषधि हुनेछ अथवा तिम्रो शरीरलाई ताजा बनाउने कुनै पेय वस्तुझैँ हुनेछ। हे मेरा छोरा, परमप्रभुको अनुशासन स्वीकार गर अनि उहाँले दण्ड दिनुभए रिस नगर। त्यसबाट शिक्षा हासिल गर, किनकि आफूले माया गर्नुभएका मानिसहरूलाई उहाँले सुधार्नुहुन्छ। हो, परमेश्वर बाबु जस्तै हुनुहुन्छ जुन बाबुले आफूले माया गरेको छोरालाई सजाय दिन्छ। ज्ञानहरूको आशीर्वाद। पाठ सेरमन। बाइबलबाट। व्यवस्था। हे इस्राएली, सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले आफ्नो सम्पूर्ण शक्ति, सम्पूर्ण प्राण र सम्पूर्ण हृदयले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर्नुपर्छ। याकूब। घमण्डी मानिसहरूको विरुद्ध परमेश्वर हुनुहुन्छ, तर उहाँले ती मानिसहरूलाई दया प्रदान गर्नुहुन्छ जो विनम्र छन्। यसर्थ तिमीहरू स्वयंलाई परमेश्वरमा अर्पण गर। शैतानको विरोध गर, अनि तिमीहरूदेखि शैतान भाग्नेछ। परमेश्वरको नजिक आऊ अनि परमेश्वर तिमीहरूको नजिक आउनुहुनेछ। तिमीहरू पापी हो, यसर्थ तिमीहरूको जीवनदेखि पाप धोऊ। जब तिमीहरू दुवै परमेश्वरको अनि संसारको सेवा गर्छौ, तिमीहरूको दुईवटा मन छ। यसर्थ तिमीहरूको विचार शुद्ध तुल्याऊ। परमप्रभुको सामुन्ने विनम्र बन अनि उहाँले तिमीहरूलाई उच्च पार्नुहुनेछ। दानियल। म, नबूकदनेस्सर आफ्नो महलमा खुसी र सफल थिएँ। मैले यस्तो सपना देखेँ, मलाई भयभीत बनायो। जब जादुगर, तन्त्र-मन्त्र जान्ने कल्दी र ज्योतिषीहरू आए, मैले तिनीहरूलाई सपना बताइदिएँ। तर तिनीहरूले मलाई त्यसको अर्थ बताउन सकेनन्। तब अन्तमा दानियल मेरो अघि आए, यसकारण मैले आफ्नो सपना उसलाई बताएँ। त्यसपछि दानियलले जवाफ दिए र भने, जुन रुख तपाईँले देख्नुभयो, हे राजा, त्यो रुख तपाईँ नै हो। तपाईँ बढेर शक्तिशाली हुनुभयो। तपाईँको धन सम्पत्ति बढ्यो। तपाईँको शक्ति बढेर स्वर्गसम्म पुग्यो। तपाईँको प्रभुत्व बढेर पृथ्वीको पल्लोझेसम्म छ। अब तपाईँले एकजना पवित्र स्वर्गबाट स्वर्गदूत तल झर्दै गरेको देख्नुभयो। त्यसले भन्यो, त्यस रुखलाई काटेर नष्ट गरिदे। राजा, तपाईँको सपनाको व्याख्या यही हो। सर्वोच्च परमेश्वरले मेरो स्वामी राजाप्रति यी घटनाहरू घट्ने आदेश दिनुहुन्छ।
राजा नबूकदनेस्सरले तपाईलाई तपाईको मानिसहरूबाट जबर्जस्ती टाढो पठाउनेछ। तपाई जङ्गली जनावरहरूको बीचमा बस्नुहुनेछ। तपाईले गाईगोरुले जस्तो घाँस खानुहुनेछ अनि तपाई शीतले भिज्नु पर्नेछ। 7 वर्षसम्म यही प्रतिक्रिया दोहोरिनेछ, जबसम्म तपाईले यो कुरा बुझ्नुहुने छैन कि सर्वोच्च परमेश्वरले मानिसहरूमाथि सर्वाधिकार गर्नुहुन्छ। उहाँले जसलाई इच्छा गर्नुहुन्छ, उसैलाई नै राज्य दिनुहुन्छ। जरासहित ठुटोलाई भुइँमा छोडिदिने आज्ञा यो हो, तपाईको राज्य तपाईलाई फेरि फिर्ता दिनुहुनेछ। यो तब हुनेछ जब त्यो सर्वोच्च परमेश्वरले तपाईको राज्यमा शासन गर्नुहुन्छ भन्ने तपाईले जान्नुहुन्छ। यसकारण राजा, दया गरेर मेरो सल्लाह स्वीकार्नुहोस्, आफ्नो पाप त्यागेर धर्मपट्टि लाग्नुहोस्, अत्याचारमा परेकाहरूलाई दया देखाएर गरिब मानिस अधर्म त्याग्नुहोस्। त्यसो गर्नाले लामो समयसम्म सफल र शान्तिप्रिय हुनुहुनेछ। 12 महिनापछि राजा आफ्नो महलको कौसीमा घुमिरहेका थिए, जब राजाले भने, बाबेललाई हेर। यो महान सहरको निर्माण मैले आफ्नो शक्तिले गरेको हो। सहरको राजधानी मेरो राज्यले मेरो महोत्तमको गौरव प्रदान गरेको छ। राजाको मुखबाट यो कुरा निस्कि नसक्दै स्वर्गबाट यसो भन्ने आवाज आयो। यो घटनाहरू तपाईमाथि घट्नेछ, राजा नबूकदनेस्सर, तपाईको राज्य तपाईबाट खोसिनेछ। फेरि तुरुन्तै यो घटना घट्यो, नबूकदनेस्सर मानिसहरूबाट निकालिए। उनले गाईले जस्तो घाँस खान थाले र उनको शरीर आकाशको शीतले भिज्यो, उनको कपाल लामो गिद्धको प्वाख जस्तो भयो अनि उनको नङहरू चीलका नङ्गा जस्तै लामा लामा भए। तब त्यो अन्तको समयमा म नबूकदनेस्सरले आँखा उठाएर स्वर्गतिर हेरेँ। अनि मैले सही तरिकाले सोच्न थालेको थिएँ, मैले सम्मान र महिमा दिएँ जो सदा सर्वदा जीवित हुनुहुन्छ। परमेश्वरले सदा सर्वदा शासन गर्नुहुन्छ। उहाँको राज्य पुस्तैँ पुस्तासम्म चलिरहन्छ। यो पृथ्वीका मानिसहरू साँच्चै ठूला छैनन्। परमेश्वरले मानिसहरूसँग जे चाहनुहुन्छ त्यति गर्नुहुन्छ। स्वर्गको शक्तिभन्दा ठूला कोही पनि छैन, उहाँले भन्नुहुन्छ। स्वर्गको शक्तिलाई कसैले पनि रोक्न सक्दैन। उहाँको सशक्त हातले जे गर्छ यसमाथि कुनै प्रश्न नै उठ्दैन। त्यस समयमा परमेश्वरले मेरो बुद्धि मलाई फेरि दिनुभयो। अनि एउटा राजाको रूपमा मेरो मान, सम्मान अनि शक्ति फेरि फर्काइदिनुभयो। मेरो सल्लाहकार अनि राजकीय मानिसहरू फेरि मकहाँ आए। म फेरि पहिलाको भन्दा पनि महान अनि शक्तिशाली राजा भएँ। त्यसपछि म नबूकदनेस्सर स्वर्गको राजाको स्तुति गर्छु तथा उहाँलाई सम्मान अनि महिमा प्रदान गर्छु। उहाँले जे भन्नुहुन्छ ठिक भन्नुहुन्छ। यूहन्ना। संसारमा भएका नराम्रा कुराहरू यी हुन्: हाम्रो पापपूर्ण शारीरिक अभिलाषा, खुसी तुल्याउने कुराहरूको चाहना गर्नु, हामीले देखेका पापपूर्ण वस्तुहरूको चाहना गर्नु, हामीसित भएका कुराहरूप्रति घमण्ड गर्नु, तर ती कुराहरू पिताबाट आएका होइनन्। ती सबै कुराहरू संसारबाट आएका हुन्। मानिसहरूको इच्छा अनुसारको चिजहरू लिएर संसार अघि बढिरहेको छ। तर त्यो मानिस जो परमेश्वरले चाहेको गर्छ त्यो सधैँको निम्ति रहन्छ। ख्रीष्टको शत्रुहरूलाई नपस्याऊ। एफिसी। म यो भन्छु र प्रभुको सम्बन्धमा चेतावनी दिन्छु, परमेश्वरलाई नचिन्नेहरू जस्तो भएर नबस। तिनीहरूका विचार निकम्मा हुन्छन्। ती केही बुझ्न सक्दैनन् अनि केही जान्दैनन्, किनकि तिनीहरू सुन्न अस्वीकार गर्छन्, त्यसैले परमेश्वरले दिएको जीवन जस्तो तिनीहरूको जीवन हुँदैन। तिमीहरूलाई आफ्नो पुरानो स्वभाव छोड्न सिकाइयो। त्यसको अर्थ अघिका दिनहरूमा पस्दै हिँडेको कुमार्गलाई तिमीहरूले त्याग्नुपर्छ। त्यो स्वभाव त्यसैका धोखापूर्ण इच्छाहरूले त्यसलाई थोत्रो बनाइसकेका छ। तिमीहरू आफ्ना मन र आत्मामा नयाँ बनाइनुपर्छ। तिमोथी। परमेश्वरले हामीलाई कातरको आत्मा दिनुभएन। उहाँले हामीलाई शक्तिको आत्मा, प्रेम अनि आत्मा संयमको आत्मा प्रदान गर्नुभएको छ। रोमी। सांसारिक स्तरमा आफूलाई परिवर्तन नगर, तर विचारको नयाँ बाटो अपनाएर आफूलाई आन्तरिक रूपले परिवर्तन गर। अनि त्यसपछि तिमीहरू राम्रो के हो, उहाँलाई के मन पर्छ र सम्पूर्णता के हो, आफै परमेश्वरको इच्छा पत्तो लाउन समर्थ हुनेछौ। म Christian Science Textbook Science and Health Matthew Baker LD द्वारा धर्मशास्त्रको लागि कुञ्जी बाइबलबाट सहयोगी अंशहरू पढ्छु। विज्ञान र स्वास्थ्य। सबै कुरा अनन्त मन हो र यसको अनन्त प्रकटीकरण हो, किनकि परमेश्वर सर्वसमावेशक हुनुहुन्छ। क्रिस्चियन विज्ञानमा पहिलो कर्तव्य भनेको परमेश्वरको आज्ञा पालन गर्नु, एउटा मन राख्नु र अर्कोलाई आफू जस्तै प्रेम गर्नु हो। हाम्रो आज्ञाकारिताको माग गर्ने को हो? धर्मशास्त्रको भाषामा, स्वर्गको सेना र पृथ्वीका बासिन्दाहरूमाझ उहाँको इच्छा अनुसार काम गर्नुहुन्छ, र उहाँको हात कसैले रोक्न सक्दैन, वा उहाँलाई भन्न सक्दैन, तपाईँ के गर्नुहुन्छ? दिव्य मनले मानिसको सम्पूर्ण आज्ञाकारिता, स्नेह र शक्तिको उचित माग गर्दछ। कुनै पनि कम वफादारीको लागि कुनै आरक्षण गरिएको छैन। सत्यको आज्ञाकारिताले मानिसलाई शक्ति र बल दिन्छ। त्रुटिको अधीनमा बस्दा शक्तिको हानि हुन्छ। जब कुनै मानिस अरूको सम्मुख उभिएर उसले मलाई विश्वास गर्छु भन्न सक्दैन भने त्यो मेरो आफ्नो मानिस होइन भनेर म भन्नेछु। मेरा स्वर्गमा हुने पिताको अघि पनि म यसै भन्नेछु। क्रिस्चियन विज्ञानमा सत्यलाई अस्वीकार गर्नु घातक हुन्छ, जबकि सत्य र यसले हाम्रो लागि के गरेको छ भन्ने कुराको उचित स्वीकृति प्रभावकारी मद्दत हो। यदि घमण्ड, अन्धविश्वास, वा कुनै त्रुटिले प्राप्त लाभहरूको इमान्दार पहिचानलाई रोक्छ भने, यो बिरामीको स्वास्थ्यलाभ र विद्यार्थीको सफलतामा बाधा हुनेछ। नश्वर मन मानव मनसायको स्वीकृत केन्द्र हो। यसले भौतिक अवधारणाहरू बनाउँछ र शरीरको हरेक असंगत कार्य उत्पादन गर्छ। यदि कार्य दिव्य मनबाट अगाडि बढ्छ भने, कार्य सामञ्जस्यपूर्ण हुन्छ। यदि यो गलत नश्वर मनबाट आउँछ भने, यो असंगत हुन्छ र पाप, रोग, मृत्युमा समाप्त हुन्छ। ती दुई विपरीत स्रोतहरू कहिल्यै पनि मुहान वा धाराहरूमा मिसिन सक्दैनन्। पूर्ण मनले पूर्णता पठाउँछ, किनकि ईश्वर मन हो। अपूर्ण नश्वर मनले आफ्नै समानताहरू पठाउँछ, जसको बारेमा ज्ञानी मानिसले भने, सबै व्यर्थ हो। पागलपनको उपचार विशेष गरी रोचक छ। जतिसुकै जिद्दी गरे पनि, यसले धेरैजसो रोगहरूभन्दा सत्यको कल्याणकारी कार्यलाई सजिलै दिन्छ, जसले त्रुटिको प्रतिरोध गर्दछ। पागलपनको उपचारमा प्रयोग गरिने तर्कहरू अन्य रोगहरूमा जस्तै छन्, अर्थात्, पदार्थ, मस्तिष्कले मनलाई नियन्त्रण गर्न वा विकृत गर्न सक्छ, पीडा भोग्न वा पीडा निम्त्याउन सक्छ भन्ने असम्भवता, साथै सत्य र प्रेमले स्वस्थ अवस्था स्थापित गर्नेछ, नश्वर मन वा बिरामीको विचारलाई मार्गदर्शन र शासन गर्नेछ, र सबै त्रुटिलाई नष्ट गर्नेछ।
चाहे यसलाई डिमेन्सिया, घृणा, वा कुनै अन्य कलह भनियोस्। ईश्वरीय प्रेमले मानिसलाई सुधार्छ र शासन गर्छ। मानिसहरूले क्षमा गर्न सक्छन्। तर यो ईश्वरीय सिद्धान्तले मात्र पापीलाई सुधार गर्छ। परमेश्वर उहाँले प्रदान गर्नुभएको बुद्धिबाट अलग हुनुहुन्न। उहाँले दिनुहुने प्रतिभा हामीले सुधार गर्नुपर्छ। हामीले नराम्रोसँग गरेको वा नगरेको कामलाई क्षमा गर्न उहाँलाई आह्वान गर्नु भनेको क्षमा माग्नु बाहेक हाम्रो केही गर्नु छैन र पछि हामी अपराध दोहोर्याउन स्वतन्त्र हुनेछौँ भन्ने व्यर्थ धारणा हो। पापको परिणामस्वरूप दुःख निम्त्याउनु पापलाई नष्ट गर्ने माध्यम हो। पापमा हुने हरेक कथित आनन्दले भौतिक जीवन र पापमा विश्वास नष्ट नभएसम्म पीडाको बराबरभन्दा बढी प्रदान गर्नेछ। अस्तित्वको सद्भाव। स्वर्गमा पुग्नको लागि, हामीले अस्तित्वको ईश्वरीय सिद्धान्त बुझ्नुपर्छ। प्रेमले हामीलाई प्रलोभनबाट छुटकारा दिन हतार गर्दैन, किनकि प्रेमको अर्थ हामी परीक्षामा पर्नेछौँ र शुद्ध हुनेछौँ। याद राख्नुहोस् कि मानवजातिले ढिलो होस् वा चाँडो, पीडाद्वारा होस् वा विज्ञानद्वारा, त्यो त्रुटिलाई पराजित गर्न विश्वस्त हुनुपर्छ। इन्द्रियका त्रुटिहरूलाई पूर्ववत गर्ने प्रयासमा, सबै त्रुटिहरू अन्ततः सत्यको अधीनमा नआएसम्म, पूर्ण र निष्पक्ष रूपमा सबैभन्दा धेरै तिर्नै पर्छ। पापको ज्याला तिर्ने दिव्य विधिमा आफ्नो रिसलाई हटाउनु र इन्द्रिय र आत्मा बीच कसरी विभाजन गर्ने भन्ने अनुभवबाट सिक्नु समावेश छ। दुष्ट मानिस आफ्नो धर्मी छिमेकीको शासक होइन। यो बुझौँ कि गल्तीमा सफलता सत्यमा हार हो। क्रिस्चियन विज्ञानको घोषणा धर्मशास्त्रीय छ, दुष्टले आफ्नो बाटो त्यागोस् र अधर्मीले आफ्नो विचार त्यागोस्। हाम्रो प्रगति निश्चित गर्न, हामीले हाम्रा स्नेहहरू कहाँ राखिएका छन् र हामी कसलाई परमेश्वरको रूपमा स्वीकार गर्छौँ र पालन गर्छौँ भनेर सिक्नुपर्छ। यदि ईश्वरीय प्रेम हाम्रो लागि नजिक, प्रिय र वास्तविक हुँदै गइरहेको छ भने, पदार्थ आत्माको अधीनमा छ। हामीले पछ्याउने वस्तुहरू र हामीले प्रकट गर्ने आत्माले हाम्रो दृष्टिकोण प्रकट गर्दछ, र हामी के जित्दैछौँ भनेर देखाउँछ। आध्यात्मिक ज्ञान भनेको आध्यात्मिक भलाइको पहिचान हो। समझ वास्तविक र अवास्तविक बीचको सीमाङ्कनको रेखा हो। आध्यात्मिक ज्ञानले मन, जीवन, सत्य र प्रेमलाई उजागर गर्छ र ईश्वरीय ज्ञान प्रदर्शन गर्छ, जसले क्रिस्चियन विज्ञानमा ब्रह्माण्डको आध्यात्मिक प्रमाण दिन्छ। यो बुझाइ बौद्धिक होइन, विद्वत्तापूर्ण उपलब्धिहरूको परिणाम होइन, यो प्रकाशमा ल्याइएको सबै चिजहरूको वास्तविकता हो। बुझाइ ईश्वरको गुण हो, एउटा गुण जसले क्रिस्चियन विज्ञानलाई अनुमानबाट अलग गर्छ र सत्यलाई अन्तिम बनाउँछ। दिव्य विज्ञानले एउटा मन छ भन्ने अमूर्त कथनलाई निम्न सुस्पष्ट प्रस्तावद्वारा व्याख्या गर्दछ, यदि परमेश्वर, वा असल, वास्तविक हुनुहुन्छ भने, दुष्ट, परमेश्वरको विपरीतता, अवास्तविक छ। र दुष्टता केवल अवास्तविकलाई वास्तविकता दिएर मात्र वास्तविक देखिन सक्छ। परमेश्वरका सन्तानहरूसँग एउटै मन मात्र हुन्छ। एउटै पिता, अर्थात् ईश्वर भएमा, मानिसको सम्पूर्ण परिवार दाजुभाइ हुनेछ, र एउटै मन र त्यो ईश्वर, वा असल भएमा, मानिसको भ्रातृत्व प्रेम र सत्यले भरिएको हुनेछ। र यसमा सिद्धान्त र आध्यात्मिक शक्तिको एकता हुनेछ जसले दिव्य विज्ञान गठन गर्नेछ।
विज्ञानमा ईश्वर र मानिसको सम्बन्ध, ईश्वरीय सिद्धान्त र विचार अविनाशी छन्, र विज्ञानले कुनै पनि प्रकारको क्षय वा सामञ्जस्यमा फर्कन जान्दैन, तर यसले ईश्वरीय व्यवस्था वा आध्यात्मिक कानूनलाई धारण गर्दछ, जसमा ईश्वर र उहाँले सृष्टि गर्नुभएको सबै कुरा पूर्ण र शाश्वत छन्, जुन यसको अनन्त इतिहासमा अपरिवर्तित रहेको छ। मम्मी म्याकर बेकर एडीले चर्च म्यानुअलमा दिएको अनुसार तीनवटा दैनिक कर्तव्यहरू पढ्छु। दैनिक प्रार्थना। प्रत्येक दिन प्रार्थना गर्नु यस चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ। तपाईको राज्य आओस्, ईश्वरीय सत्य, जीवन र प्रेमको शासन ममा स्थापित होस्, र मबाट सबै पाप हटाउन। र तपाईको वचनले सबै मानिसजातिको स्नेह, समृद्धि, र तिनीहरूलाई शासन गर्न सक्छ। प्रेरणा र कार्यहरूको लागि नियम। न त दुश्मनी वा न केवल व्यक्तिगत अनुनयले मदर चर्चका सदस्यहरूको मनसाय वा कार्यलाई प्रोत्साहित गर्नुपर्दछ। विज्ञानमा, ईश्वरीय प्रेमले मात्र मानिसलाई चलाउँछ। र एक ईसाई वैज्ञानिकले प्रेमको मिठो सुविधाहरू प्रतिबिम्बित गर्छन्, पापलाई हप्काउँदा, साँचो भ्रातृत्व, परोपकार र क्षमामा। यस चर्चका सदस्यहरूले दिनहुँ हेर्नुपर्दछ र सबै खराबीबाट छुटकारा पाउन प्रार्थना गर्नुपर्दछ, भविष्यवाणी गर्न, न्याय गर्ने, निन्दा गर्ने, सल्लाह दिने, प्रभाव पार्ने वा गल्तीबाट प्रभावित हुनबाट। ड्युटी गर्न सतर्कता। यो चर्चका प्रत्येक सदस्यको कर्तव्य हुनेछ कि उसले आक्रामक मानसिक सल्लाहको विरुद्ध दिन स्वयंलाई बचाउनुपर्छ, र परमेश्वर, आफ्ना नेता र मानिसजातिप्रति आफ्नो दायित्वलाई बिर्सनु वा बेवास्ता गर्नु हुँदैन। उसको कामले उसलाई न्याय गरिनेछ, र न्याय गरिनेछ वा दोषी हुनेछ।